नारायण टिभी हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनी सम्पूर्णमा नारायण। म आइसकेको छु बाबै पिँढीको डिलामा बस्नलाई। अबको आधा घन्टासम्म आनन्दले गफगाफ गरेर बस्ने भनेर चाहिँ नि आइरहेछु। अब यस्तो हिलो चिप्लोमा चाहिँ नि कहाँ कहाँ जानु के के गर्नु होइन, असारे मेलो अब सकिवरिकन यसो पिँढीको डिलामा बसौँ भनेर आएको छु बा है। अब धेरै ढिला नगरिकन आज को हुनुहुन्छ गफगाफ गर्न भन्दाखेरि वशिष्ठ अधिकारी जो चाहिँ नि समाजसेवी हुनुहुन्छ क्या बा, धेरै ठाउँमा चाहिँ नि अध्यक्ष भएर नि काम गरिरहनु भएको छ भनेर भन्नुभयो है। अब कुरा अन्त बाँकी नै छ नि। अब यसमा चाहिँ नि को को आउँछन् यो कार्यक्रममा भन्दा मन्त्रीज्यू, सचिवज्यूहरू होइन, कृषिका अनि के भन्छ किसानहरू, हामी यस्तै काम गर्ने मान्छेहरू आउँछन्, यसो गफगाफ गरौँ, भलाकुसारी गरौँ, भकार सकार सोरौँ भन्ने विषयमा कुराकानी गर्ने हो क्या बा। हो आज त्यसै गरेर मैले अघि पनि भनिसकेँ है, वशिष्ठ अधिकारी हुनुहुन्छ, म ढिला नगरी उहाँलाई स्वागत गरिहाल्छु। नारायण,
नारायण हजुर नमस्ते।
आराम हुनुहुन्छ बा?
एकदम ठिक छु।
के गर्दै हुनुहुन्छ अचेल?
यो यस्तो विशेष यही भन्दा पनि यही खेती किसानी, कुटो कोदालो, यसो कहिलेकाहीँ कलम, यसो कहिले कथा कविता, यस्तै यस्तै हो।
ए भनेपछि त धेरै धेरैतिर धेरैतिर हात हालेर रहेछ लौ नानी।
हजुर।
अब बाउबाजे त उहाँ के भन्छ अब गोरु पालेर चाहिँ मजाले गोरु जोतेर हिँड्थे, बाबु पाल्न पालेको छैन अहिले?
त्यो गोरु नै जोत्ने त अब जग्गा कहाँबाट हुनु होइन, अब गोरु जोत्ने यसो कोटो कोदालो खन्ने अलिअलि सामान्य दुःखजिलो गर्ने चाहिँ छ।
अँ हो हो बाबै, धन्न गर्छौ तिमीहरूले। अहिले युवा सौती जति सबै विदेश पलायन भएर बाउ विदेश जान मन लागेन।
त्यस्तो इच्छा आएन, विदेश जाउँ विदेश बसौँ भन्ने चाहिँ सोचै आएन।
मैले त अघि भनिहालेँ अब समाज सेवा गर्ने भनेर, कतिको समाज सेवा गर्ने गरे?
समाज सेवा त अब के हो कसो हो त्यो थाहा भएन, अरूले देख्लान् होइन, अब आमैहरूलाई थाहा होला। हामीले चाहिँ यसो सही बाटोमा हिँड्नलाई सबैलाई सहयोग गर्ने, आफूले जुन क्षेत्रमा सकिन्छ त्यहाँ चाहिँ यसो जुटाइदिने, जोड दिने, मिलाइदिने, भनिदिने होइन, अनि सहकार्य गर्ने।
कसलाई भनिदिने?
अब त्यो त विभिन्न तपाईँको छन् नि, सरकार छन्, विभिन्न निकाय छन्, प्रशासन छन् होइन, संस्था छन्, तिनीहरूलाई त्यो भन्नु पऱ्यो, नत्र कसरी सामाजिक काम हुन्छ।
उहाँ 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 हो हो हो, ए भनिदिने नि गरे हे। ए त्यही भएर पो सामाजिक काम कसरी गर्ने रहेछ भने थाहा थिएन क्या बा मलाई।
हजुर हजुर
उहाँ अनि ए बा, अनि कहाँ कहाँको अध्यक्ष पनि भन्ने सुनेको थिएँ मैले होइन?
हजुर। ए अध्यक्ष, म दुई तिनतिर अध्यक्ष छु आमै।
ए दुई तिनतिरै पो?
हजुर, दुई तिनतिर।
आमामामामामा भ्याइन्छ त बा काम गरी खानलाई, यो बुढाबुढी अझाउँछ।
हजुर। अब सच्चा मनले काम गऱ्यो भने भ्याइहालिन्छ नि
उहाँ के भने?
होइन। अब साँचो आत्माले साँचो मनले काम गर्यो, राम्रो काम गर्यो भने भ्याइहालिन्छ नि, किन नहुनु,
उहाँ हो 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 भ्याइन्छ है।
भ्याइन्छ।
कुन बारे एउटा के भन्छ यो गोदावरी नगरपालिकामा के रे सामाजिक विकास के रे?
त्यो नगरपालिकामा चाहिँ म सामाजिक, मेरो काम गर्ने क्षेत्र चाहिँ सामाजिक विकासको सानैदेखि, जस्तो मैले यो अपाङ्गताको क्षेत्रमा अनि महिलाहरूको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा विभिन्न समूहमा काम गरे भएर अलिकति त्यो चाहिँ मलाई विकास भने चाहिँ सामाजिक विकास होइन, अथवा साना साना मान्छेको विकास भयो भने चाहिँ अरू विकास हुन्छ भनेर त्यो सामाजिक विकास सल्लाहकारको रूपमा पनि त्यहाँ म यसो आफ्ना केही कुराहरू कति सुनवाई हुन्छ हुँदैन त्यो आफ्नो ठाउँ छ, तर गुनासो राख्ने ठाउँ त्यो पनि छ।
ए
अर्को एउटा चाहिँ आमै यो पुस्तकालय, म चाहिँ त्यो एउटा गोदावरीमा गोदावरी सामुदायिक पुस्तकालय स्रोत केन्द्र भन्ने एउटा अफिस संस्था छ, त्यो हजुर अफिस छ।
उहाँ पुस्तकालय किताब उहाँ ए आफिस छ,
त्यसमा चाहिँ यो
आफिसमा काम गर्ने कि पैसो आउँछ?
अफिसमा होइन पैसो त आउँदैन त्यस्तो होइन, तर के हो भने त्यहाँ चाहिँ पढ्नेहरूलाई, सिक्नेलाई, बालबच्चाहरूलाई, महिलाहरूलाई, ज्येष्ठ नागरिकलाई आएर त्यहाँ चाहिँ सेवा लिने, विभिन्न ज्ञान होइन, कृषिका ज्ञान, वातावरणका ज्ञान, शास्त्रादिका ज्ञान होइन, अनि त्यो भविष्य बनाउने नयाँ पुस्तालाई तिनका ज्ञान गर्नलाई चाहिँ एउटा स्रोत केन्द्र त्यो
ए हामी जस्तो नि त्यहाँ आउन पाउने?
किन नपाउनु। हजुर जस्तो आमैहरू त अहिले विदेशमा बसेका छोरा नातिसँग कम्प्युटर सिकेर कुरा गर्ने होइन, तपाईँको आफ्नो यो करेसा सरेसा बारीतिर कस्ता मल हाल्ने, माटो कसरी जाँच्ने, यस्ता यस्ता कुरा नि सिक्न आउनुहुन्छ हाम्रो उसमा,
उहाँ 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 मर्ने बेला हरियो काँक्रो अब छोरासँग बसेर मजाले फोटो हेर्दै कुरा गर्नु पाउँछ त्यहाँ नि।
असाध्यै पाइन्छ।
हो हो उहाँ उहाँ ल्याउटो ल्याउटोबाट
अहिले जमानै प्रविधिको भइसक्यो होइन, त्यही भएर त्यो त राम्रो हो नि त। अब ल्यापटप, मोबाइल अब विभिन्न छन् नि हजुर, प्रोजेक्टर होइन, फोटो भिडियो हेऱ्यो, टेलिभिजन हेऱ्यो हजुरहरूको जस्तो त्यहाँ बुढी आमाको कार्यक्रम हेऱ्यो होइन, युट्युब हेऱ्यो, धेरै हुन्छ नि हजुर, हुन्छ
उहाँ ओ हो उहाँ उहाँ हुन्छ है बा। भनेपछि त धेरै राम्रो काम गरे रहेछ बाबुले, धेरै राम्रो काम गरे रहेछ। ए बा, अनि त्यहाँ कुखुरा बाख्रा पनि चराउनु पाइन्छ कि पाइन्न?
हजुर। किन नपाउनु, गाउँठाउँको मान्छे होइन, अब जग्गा जमिन भएका ठाउँमा कुखुरा बाख्रा यस्तो यस्तो त खेती बिरुवा होइन, मकै धान गहुँ यही त हो नि हाम्रो जीवन त। हामी गाउँलेको नेपालीको परिवेश त त्यही हो नि। अनि त्यो
म त त्यहाँ अब यसो गाईको दुध खान पाइयो भने जान्छु, नत्र के जानु बा जस्तो लाउँछ क्या कहिले काहीँ।
हाम्रो त आउनु न, हाम्रो त जग्गैमा तपाईँको त्यहाँ मैले त एउटा यो अपाङ्गतामा पनि काम गर्ने भएर अपाङ्गता भएको एउटा परिवारलाई तपाईँको त्यहाँ पुनर्स्थापना गरेको छु।
उहाँ उहाँ
गाई छ, भैँसी छ, दुध छ, बारीमा फल्या तपाईँको तरकारी छ होइन, तपाईँको ताजा ताजा त्यो औषधि सौषधि नहाल्या त्यो आउनु न एक दिन जाउँ, घुम्न जाउँ, लैजाउँला, देखाउँला, त्यो छ नि।
उहाँ वो उहाँ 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 भनेपछि त अब त्यो गाई पनि पाले अनि तरकारी खेती पनि गरे, फेरि बिखा दिइहाल्ने होला, दिक्क लाउँछ।
गाई पनि पालेको छ, तरकारी खेती पनि छ। होइन त्यो हामी यस्तो धेरै अब किन्न बेच्न सक्ने गरी गरे होइन होइन, हामीले चाहिँ आफ्नै त्यो गौतहरू हाल्ने, अनि तितेपाती हुन्छ नि, तितेपातीको रस हाल्ने होइन, यस्तो यस्तो तपाईँको अमिलोहरू छर्ने, त्यो गरेर पनि त्यो औषधि हालेर चाहिँ छैन, शुद्ध शुद्ध हजुर।
उहाँ ए भनेपछि शुद्ध गाईको गहुँ। अब भकाएर नसरी भात खान मन लाउँदैन यो मुखमा बाबु अहिलेसम्म पनि गाईको।
यो हाम्रो युवाको हातले त अब भकारो सोरेको छ भने अब हजुर बुढी आमैको त कुरै गर्नु पर्दैन नि।
हो र सोरी गरे र खोइ खोइ
सोरेको थियो हजुर, अहिले हेर्नु न हात त ल
यो हो त रच त जस्तो लाग्यो, यसो हेर्दा त कालो कालै देख्छु।
कालै छ, अनुहार पनि कालो, वर्ण पनि कालो, सबै कालो हजुर।
त्यो त होइन बा, कालो कालो मान्छे कालो हुँदैमा त्यो काम गर्नु नहुने भयो।
होइन मन चाहिँ छैन हजुर, मन चाहिँ छैन, हो त्यति हो।
होइन, मन कालो नभए भइगयो नि, राम्रो हुनुपर्छ। आमै यस्तो हँसिलो मान्छेको मन कालो हो भने त के होला बाउ, होइन
होइन अब हँसिलो अनुहार हँसिलो लाउने मन कालो भएको त कति छन् कति यो देशमा, देख्नु भएको छैन, छन् नि, हुन्छ नि।
है? खै अब आफूले त जहाँ भेट्यो नि आमै नारायण भन्छ, नारायण भन्यो हिँड्यो,
त्यो हजुरको टाउकोमा त्यो ओम लेखा भएर भने होला, अगाडि अगाडि मन्दिर गएपछि त पापीले नि ढोग्छ नि।
त्यही भएर हो कि। उहाँ उहाँ है, कति मनासिबको कुरो गर्ने क्या बाउ, असाध्यै मनासिबको हो।
हो हजुर, देखाएको कुरा बोल्न आउँछ
के बा अहिले त अब यो के भन्छ जग्गा चाहिँ नि खण्डीकरण कि के करण भन्छ नि त्यसलाई, पलटिङ गर्ने, पलटिङ अँ
हजुर। प्लटिङ प्लटिङ आमै प्लटिङ हो। ए हाम्रोतिर नि भुसुकै पारिसक्यो, कुरा नगर्नु, कुरा नगर्नु।
त्यो त नि छ त्यस्तो गरेको नि।
कोही कोही त जन्मेकै त्यही जग्गा टुक्र्याउन, त्यही बेच्न, त्यहीँबाट कमाउन, त्यहीँ मर्न भन्ने मान्छे देखिन्छ। त्यो सत्यानाश गरिसकेको छ खोलाले, तपाईँको जग्गा लाने, उता घरसहित पहिरो खस्ने, त्यस्तो चाहिँ छ।
ए उहाँ यस्तो बेला पनि है दैव पनि कस्तो छ भनेदेखि पानी आएको आइ गर्छ, कसैको घर बासै उठाइदिन्छ।
होइन आमै, दैवले भन्दा यो दैव त हाम्रा हजुरका पाला, हजुरका हजुरका बा हजुरबाका पालामा पनि दैव होइन थियो नि, त्यो बेला त्यस्तो थिएन, अहिले थियो।
थियो बा थियो
अहिले बिगारे, उता कोतरे, डोजर लाए, खेतीबारी हुने जग्गा माफ्दै गए, अनि त्यसको परिणाम हो नि त।
हो नि, हो भने दिक्क दिक्क लाउँछ हो बा। म त कहिलेकाहीँ त यसो समाचार हेर्छु, अनिखेरि यता बगायो भन्छ, उता बगायो भन्छ, उता पहिराले पुर्यो भन्छ, डर लाउँछ क्या बा। अब आफ्नो त मुटु कमजोर ढुक ढुक गर्छ भने के गर्नु? के बा अरू के छ?
हजुर सबै राम्रो छ, आनन्द छ, सबै आनन्द छ, ठिक छ।
दुलैहरूलाई आनन्दै छ। ए मैले घिउ बनाइदिएको छु बाउ 2 माना जति।
अनि घरैमा गाई पालेको छ नि आमै, हजुर हजुरआमालाई नै हुन्छ नि त्यो।
ए लौ न नि, नातिलाई कस्तो मन पर्थ्यो घिउ।
त्यही त्यो त ठिकै हो। अब अहिले अलिकति बुढेसकालमा अझ तन्दुरुस्त हुनु पऱ्यो नि त, रोग व्याध हावापानीसँग जुझ्न पऱ्यो, त्यो हजुरलाई नै।
उहाँ त्यस्तो त भन्नुहुन्न, अहिले पछि जाने बेला पठाइदिन्छु क्या बा, होइन?
हजुर
अनि यो बा यसो गोदावरी नगरपालिकाले के के गर्छ, कसो गर्छ, अब यो बुढेसकालमा पनि यसो चाहिँ नि अनुदानका कार्यक्रमहरू हेरिरहेको थिएँ मैले, तिमीहरू छैन।
त्यो त अनुदान त
अनि यस्तो अब के अरे अब नीति नियमका कार्यक्रमहरू पनि ल्याउँछु भन्थे, ल्याए कि ल्याएन, म बुढी हिँड्न सक्दिनँ, त्यही भएर हो क्या बा।
त्यो होइन आमै, ल्याएको पनि छ तपाईँको। अब यो वडा वडामा एउटा वडा एउटा उत्पादन भन्ने कार्यक्रम छ, कृषकहरूलाई तपाईँको तालिम दिएर अलिकति व्यावसायिक बनाउने कार्यक्रम छ होइन, दुध किसान यो अनुदानमा आएका कुराहरूलाई बिमा गर्ने कुरासँग जोड्ने कार्यक्रम छ होइन, अलिकति चासो राख्नेलाई, त्यो जानकारी राख्नेलाई, त्यो चाहिँ त्यही मैले अघि हजुरलाई भने नि, त्यो जोडिदिने, पुलको काम गरिदिने, अलिकति समन्वय गरिदिने।
उहाँ उहाँ उहाँ
त्यो गरेन भने त सबैलाई सबै कुरा थाहा नहुन सक्छ नि, प्रविधिसँग जोटाइदिने त्यस्तो कार्यक्रम चाहिँ राज्यले गर्नुपर्छ।
कहाँ हुनु र?
अनि हाम्रो काम भनेको चाहिँ त्यस्तै सरकारलाई घचघच्याउने, आफ्नो ठाउँबाट, आफ्नो सकिया ठाउँबाट घचघच्याउने, एउटा यसो किसानलाई, एउटा गरिबलाई अलिकति यसो गरिखाने बाटो बनाइदिने चाहिँ हो।
हो हो।
त्यस्तो छ, आमै छ अहिले।
हो हो। अब के भन्छ, अब नगरपालिकाको नगर प्रमुख नि राम्रा खान्थे, उपप्रमुख नि राम्रा खान्थे, राम्रो राम्रो काम गरे खान्थे अहिले भने नि सुन्नमा आएको थियो क्या बा। आफू त जान सक्दिनँ, घुँडो दुख्छ है।
अब मोटरमा हालेर लैजाउँला नि, यसो हेर्ने रहरै हो भने हजुरलाई।
अब कसैले लौदियो भने अब हो भने भटभटेमा यसो हालेर लौदियो पनि कहिलेकाहीँ भेट्न हुन्थ्यो है।
हजुर
के गर्नु, आउनु त आउनुहुन्छ मलाई पनि भेट्न। अस्ति नै फलफुल बोकेर आएको थियो बुढी आमा, बिरामी बाँकी अस्ति बुढी खाउन्। अब आफू के खानु सौतिर, तैपनि यी खेतालाहरू हालेका हुन्, खाएँ क्या अब होइन।
हजुर हजुर।
आफूभन्दा ठुलो मान्छेले भनेको थियो नि मानेर खाइदिएँ। के गर्नु बाबु, गाह्रो छ मलाई नि।
ठुलो त अब हजुरहरू उमेर अनुभव सबै खार्या मान्छे, सबै देख्या होइन, त्यस्तो मान्छे पो ठुलो हुन्छ।
धेरै पढे नि त, अब बाबुले जति हामीले कहाँ पढ्नु।
पढ्दैमा हेर्नु होइन होइन आमै, म पढ्दैमा, यो डिग्री लिँदैमा, सर्टिफिकेट बोक्दैमा ठुलो हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। अन्त अलिअलि दुई चार अक्षर मैले पनि पढाएको छु होइन, यो डिग्रीभन्दा अलिक विवेक क्या, चेतना अलिकति त्यतातिर पढ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई पनि त्यही लाउँछ क्या बा। अब घर आयो केही न केहीको अर्काको कुरा काटेर बस्नुभन्दा अलिकति चाहिँ नि के भन्छ बौद्धिकताको कुरो अर्नुपर्छ भन्ने मलाई पनि लाउँछ क्या।
त्यो पर्छ। अघि हजुरले भन्नुभयो नि, हामीले त्यहाँ पुस्तकालयमा तपाईँको अरूले हेर्दा किताब पढ्ने कि भन्छन् होइन, त्यहाँ चाहिँ माटो जाँच्ने होइन, तपाईँको बिरुवा वितरण गर्ने होइन, त्यसपछि कुन बाली कुन समयमा लाउने, लहरे बाली के हो, तरकारी बाली के हो, तपाईँ मल कस्तो कस्तो हाल्ने, यस्तो कुरो चाहिँ तपाईँको के छ।
हो हो। हो हो।
अब अहिले तपाईँको यसो घिरौँला 1 किलो किन्न गयो भने 100 रुपियाँ पर्छ होइन, फर्सीका मुन्टाका 50 रुपियाँ।
पर्छ बाबै पर्छ।
उ बेला हाम्रो गाई भैँसीले खाँदैन थियो होइन, अहिले हेर्नु त।
अनि अनि
त्यस कारण त्यसमा बचाउनु पनि त सक्यो भने नि त एउटा किन्न परेन, आफूले उत्पादन गर्न सक्यो, अनि किन्नेलाई पनि तपाईँको सस्तो भयो, अनि त्यो पनि औषधि नहाल्या भयो भने त्यो धेरै राम्रो नि।
परेन हो नि।
त्यस्तो कुरो चाहिँ हाम्रो गर्दै गयो भने मात्रै राम्रो हुन्छ जस्तो लाग्छ क्या हामीलाई।
हो नि त। अब उहाँ के भन्छ सरा दुले बसेकी क्या अस्ति न अब नबस्न यतै बस्न आइज भने बुढीमा अब तिम्रो रियल सिँगान सानो सक्छु भनेर चाहिँ नि भने।
हजुर
अहिले अब के अरे मै पनि उहाँ पैसा हालेर किन्नुपर्छ भन्थेँ क्या। अहिले चाहिँ आएर घरै बसिछे, यहीँ अब गाउँमै घर बनाइछे उहाँ, त्यही भएर होला होइन।
हजुर हजुर, थाहा भयो होला नि, म पनि बुढी हुन्छु भन्ने थाहा भयो होला नि त अहिले। हजुर होला होला।
अनि त्यति बेला त्यो भन्थे क्या मलाई, अब मही किन्नु पर्ने रे, दही किन्नु पर्ने रे, दुध किन्नु पर्ने रे, तिउन ताउन पनि सबै किन्नु पर्ने रे भने।
हजुर, किन्न परिगयो नि तपाईँको यसो।
ल
यता हाम्रा एक यहाँ देखिन्छ नि, अहिले त कौसी कौसीमा फलाउन थालिसके, त्यो किन्न नसकेपछि त सधैँ किन्नलाई गयो नि त पैसा होइन।
हो हो हो।
अनि तपाईँको यसो एउटा थैलोमा, तपाईँको बोरामा, गमलामा, त्यो माछा साछा राख्ने बाकसमा, अनि तपाईँको अहिले त यो प्लास्टिकका फोहोर सोहोर चाहिँ तपाईँको कुहिने फोहोर एकतिर, नकुहिने एकतिर गरेर त्यो कुहिने फोहोरको चाहिँ मल बनाएर होइन, त्यो कौसी सौसी खेती पनि अलिकति सुरु भएको छ नि।
होइन त बाकसा अँ उहाँ हो हो।
हजुरलाई त अब देख्नुभयो होला नि कतै कतै।
उहाँ उहाँ ए बा तुइलले भने सुने बाबुको घरानी उहाँ कौसी खेती गरे अरे हो त।
हजुर, होइन कौसी खेती उता पनि अलिकति खेतबारीमा पनि गरेको छ, यता कहिलेकाहीँ यता बसिन्छ, यता बस्दा त्यहाँ कौसीमा पनि छ।
उहाँ उहाँ ए भनेपछि तरकारीको दुखै छैन।
हजुर, दुःख त अब छ भनौँ कि छैन भनौँ, अलिअलि छ अलिअलि छैन आमा।
अब त्यो कुरो त छँदैछ, आफूलाई मन परेको कुरो त बाहिरबाट ए मलाई चाहिन्न बाबु, मलाई भगवान्ले पुऱ्याइछन् बाबु, केही पनि चाहिन्न।
होइन, दिनुपर्छ भनेर भने चाहिँ होइन, जो अलिअलि पुग्छ।
यसरी त्यो बाटो हिँड्ने बेला ए मै सन्चै छौ भनेपछि मलाई पुग्छ, आनन्द लाउँछ।
अब हजुरहरूको कुरा सुन्यो भने चाहिँ अलिकति यसो ज्ञान बढ्छ कि होइन। अब हाम्रो यो पढाइ लेखाइमा पनि यो ज्ञान भन्ने चाहिँ अन्त हुँदैन क्या, सिक्ने कुरा चाहिँ अन्त्य हुँदैन।
हो हुँदैन बाबै हुँदैन। अँ
त्यसकारण सिक्ने कुरा पनि दुई थरी हुन्छ, एउटा राम्रो सिक्ने, एउटा नराम्रो सिक्ने। अनि राम्रो चाहिँ त्यो अनुभवको आधारमा अलिक परिपक्व हुँदै गएपछि त्यो अनुभवबाट त्यस्तो कुरा सिक्यो भने चाहिँ हामीले पछिल्लो पुस्तालाई, अब हजुरहरूको पुस्ता, हाम्रो पुस्ता, हाम्रा पनि बच्चा बच्चीका पुस्तालाई सिकाउँदै जान सक्यो राम्रो कुराहरू, हाम्रो संस्कारहरू, ज्ञानहरू होइन।
हो
अब हामी त खेती किसानीबाट हुर्केका नेपालका कृषि प्रधान देशका नागरिक, हामीले चाहिँ त्यो कुरा जानेर व्यवहारमा चाहिँ राम्रो राम्रो गर्न सक्यो भने चाहिँ अनि विकास हुन्छ कि भन्ने लाग्छ क्या।
हो त। हो नि।
यो पुल बनायो, बाटो बनायो भन्दा अलिकति चेतनाको विकास, उत्पादनमुखी विकास होइन, कृषिमा आधारित तपाईँको अलिकति रोजगारी, अनि त्यसको बजारहरू व्यवस्थापन, सट्टापट्टा।
हो नि, हो नि। हो नि त।
पहिला तपाईँको त हजुरहरूको पालोमा त पर्म हुन्थ्यो होला होइन?
परमा हुन्थ्यो नि, किन हुँदैन? कति गयौँ कति गयौँ, हामी त दिनमा बस्दै बस्दैन थियौँ। अब एक दिन मेला गयो भने नि कहाँ के नगरे जस्तो हुन्थ्यो बाबु मलाई त।
त्यही भएर त अहिले पनि यत्रो उमेरमा पनि तपाईँ हट्टाकट्टा, हामी त सिलटिम्बर खाने हो कि त्यो उमेरमा जस्तो लाग्छ।
हो नि, छ बा छ ज्यान त। हो नि, आमै त्यो भन्नुहुन्न क्या बा, त्यो भन्नुहुन्न, बाँच्नुपर्छ।
हजुर,
अब के भन्छ हाम्रो सत्यमोहन जोशीजीलाई हेरेर बाँच्नुपर्छ बा।
मलाई त एकदम उहाँलाई त म आदर पनि गर्छु, हाम्रो आदर्श।
आमै हो नि।
हामी चाहिँ साहित्यमा पनि अलिकति उहाँबाट प्रेरणा लिएर होइन साहित्यिक गतिविधिहरूलाई पनि अगाडि बढाएर सम्झाइदिनु भयो।
ए उहाँ मैले सम्झाइदिएँ, मलाई अघि पनि भन्नुभएको थियो क्या अरे बाबुले, के भन्छ साहित्यतिर अनि लागेको छु भने एउटा कविता जा हो नि त बाबु।
हजुर, कविता तपाईँको दुनियाँको
आमै उहाँ
नजरमा झर्न नपरोस्, दुनियाँको नजरमा झर्न नपरोस्, छ्या भएर मर्न नपरोस्, दुनियाँको नजरमा झर्न नपरोस्, छ्या भएर मर्न नपरोस्, यति भए पुग्छ भगवान मलाई गल्ती र पाप गर्न नपरोस्।
उहाँ उहाँ मेरी आमै कति राम्रो कविता।
होइन, तपाईँको अलिकति यो सिक्न पर्यो नि ज्ञान।
ल हो हो, लौ न त, लौ जाओस्।
मलाई यो अर्को सुनाऊ एउटा है। लिनु र दिनु केही पनि छैन जीवनको भर्तीमा, लिनु र दिनु केही पनि छैन जीवनको भर्तीमा, सही र सत्य गर्नु छ हामीले जन्मेर धरतीमा।
उहाँ
होइन आमै?
ओहो, त्यही हो बाबु, त्यही हो। हामी जन्मेपछि केही गर्नुपर्छ होइन, सत्य गर्नु पर्यो।
हजुर, सत्य गर्नुपर्छ। सत्यमोहन सम्झाउनु भयो, सत्य सम्झाउनु भयो, कविता सम्झाउनु भयो होइन।
हो नि, हो नि त।
म त गजल लेख्छु आमा, किताब निकालेको छ, गोदावरी भन्ने पत्रिका निकालेको छ होइन।
ए उहाँ उहाँ उहाँ
किनभने त्यो अलिकति त्यस्तो क्षेत्रमा पनि अलिकति ज्ञान चाहियो।
हो, यो खाली दिमाग शैतानको घर भन्छ नि, त्यो चाहिँ बनाउनु भएन होइन बा?
त्यही भएर धेरै क्षेत्रतिर व्यस्त भएर मैले भने नि अलिकति आफ्नो मस्तिष्कलाई बिउजाएर सकारात्मक बाटोमा लागेर अनि कसैलाई सहयोग गर्यो भने एक दिन सबै मर्न त पर्छ नि।
पर्छ।
त्यो भयो भने चाहिँ जीवनको मूल्य प्राप्ति हुन्छ क्या। अरूले मर्नै पर्ने रहेछ मरोस् नभन्नुहोस् न, ए राम्रै मान्छे थियो मरेछ भन्नुहोस् न होइन।
कठै होइन, कठै भनोस्।
जीवनमा त जन्मेपछि मर्नु पऱ्यो नि, कठै भन्नुहोस् न होइन।
हो हो हो,
त्यही हो नि, त्यस भएर राम्रो काम गर्नु पऱ्यो कि हामीलाई त त्यस्तो लाग्छ। अब यो त आशीर्वाद सिकाउने त हजुरहरू जस्तो आमाले हो नि,
कठै कति जान्या। अब हामी त के जान्दछौँ र, धेरै पढे नि छैनौँ।
जाने
अब उही के भन्छ पढ्ने बेला सरलाई उहाँ मास्टरलाई चाहिँ नि ढुङ्गाले हानेर हिँड्यौँ त्यति बेला।
होइन होइन हजुर, यो बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्दा हान्ने भने यो उखान त्यसै बने। अब हजुरहरू जस्तो एकदम परिपक्व भएर सबै अनुभव बटुलिया नजान्ने, हामी जस्तो मान्छे जान्ने हुन्छ र हुँदैन नि। अहिले त जान्नेले जान्ने भने पनि के जान्ने त्यो चाहिँ हेर्नुपर्छ क्या आमा, होइन?
अँ हो बाबै, हो हो।
मलाई त्यस्तो लाग्छ है।
अब बाउ अगाडि बढ्नुपर्छ वास्तवमा भन्ने हो भने। अब कति 4-5वटा संस्थामा हुनुहुन्छ, अझै 8-10वटा संस्थामा हुनुपर्छ बाउ। अब के भने त दियो नि भयो नदिए नि भयो, यसो कहिलेकाहीँ 1-2 घन्टा जाने हो, हेर्ने हो, आउने हो बाउ। अब के गर्ने हो, कहिलेकाहीँ यसो मन त गयो, कुराकानी गऱ्यो, सल्लाह दियो होइन, काहीँ सल्लाह दिन पनि ठाउँ दियो, दिन पनि ठाउँ लियो होइन, यही त हो नि भने जिन्दगी।
त्यस्तो भन्दा नि पुल जस्तो क्या आमै। हजुर हजुर हजुर, एकदम हो। के होला आमा,
नातिले उहाँ बाख्रा बेचेर किनिदियो क्या बा। अब के गर्नु, के गर्नु त नि,
आमै बाख्रा बेचेर सुन लाउने हो त, बाख्रा बेचेर अर्का बाख्रा किन्ने नि 5वटा।
छ क्या बा, टन्नै बाख्रा छ हाम्रोमा त 50-60वटा बाख्रा छ।
हजुर,
त्यही भएर अनुदान कहाँबाट आउँछ भनेर सोध्न लागेको थिएँ।
थाहा रहेछ नि त हजुरलाई।
किन थाहा नआउनु मलाई त। अनि बाबुसँग नि यसो सोधेँ, आउँछन् त आउँछन्, हो
यहाँ त मन्त्री आउँछन्, सचिव आउँछन्, ठुल्ठुला मान्छे आउँछन् भन्नुभएको थियो होइन। अनि तिनीहरूलाई हामी जस्ता साँचो किसानलाई ल्याऊ, कागज मिलाएर नदेऊ भन्नु पर्यो नि, हो नि।
है भन्छु, उहाँहरूलाई पनि भनेको छु बाउ यसो है भनेर भनेको छु। होस् आमै, हजुरलाई नदिए कसलाई दिनु भन्छन्, दिन चाहिँ दिन्छन् होला कि।
हजुर
अब फार्म दर्ता नि गरिसके, अब नगरपालिका कता कताबाट आउँछ अरे अनुदान भन्थे।
हजुर हजुर, त्यो उनीहरूलाई अलिकति यो कर सरमा सजिलो होइन, तपाईँको यो धेरै कागज मिलाउने हुन्छ नि, अनि त्यो अब अलिकति अब हजुरहरू जस्तो पाएको मान्छेको हामीले भन्ने ठाउँ त हामी पनि भन्छौँ होइन, अलिक सजिलो बनाइदिनु पऱ्यो भन्नु पऱ्यो क्या।
उहाँ उहाँ हो,
दर्ता भन्यो, नवीकरण भन्यो, उता कर भन्यो, यो अलि मिलाउने हजुर हजुरहरूले त त्यो पाएको मान्छेले त भन्दाखेरि अलि
त्यही मात्रै तिर्न नपरे पनि कति राम्रो हुन्थ्यो है। उहाँ उहाँ एउटा कर मात्रै तिर्न नपर्ने किसानहरूले मर्ने थिएनन् अलि होइन, सजिलो हुन्थ्यो, हुन्थ्यो बा हुन्थ्यो।
सजिलो हुन्थ्यो नि सबै कुरामा होइन।
अब लास्टमा के भन्छ अरे बा, एउटा चाहिँ नि कविता सुनेर चाहिँ नि अब बाबुलाई बिदा गर्नु पर्ला जस्तो लाग्यो।
हजुर ए हजुर, आमालाई कविता साह्रै रस पर्दो रहेछ होइन, एउटा सुनाइदिउँ त, एउटा सुनाउँछु है त।
मलाई त असाध्यै मनपर्छ कि असाध्यै मन पर्यो। अँ
अब यो सबै मैले अघि हजुरलाई भने नि सबै उस्तै उस्तै हुँदैन भनेर मैले एउटा कविता लेखेको छु है।
हो
त्यो पहेँलो सबै सुन हुँदैन, हजुरले सुन लाएको जस्तै बुलाकी तिलहरी ढुङ्ग्री के के हो लाउनु भएको छ होइन।
हो उहाँ उहाँ हो,
अब यो त्यो खेती किसानीबाट जोड्या भन्नुभयो होइन।
अब के गर्नु उहाँ हो क्या बा, उहाँ उहाँ
पहेँलो सबै सुन हुँदैन, कहिलेकाहीँ नक्कली नै हुन्छ क्या आमै। पहेँलो सबै सुन हुँदैन, सारङ्गी रेड्दैमा धुन हुँदैन, पहेँलो सबै सुन हुँदैन, सारङ्गी रेड्दैमा धुन हुँदैन, आकाशमा उस्तै देखिए पनि सबै तारा जुन हुँदैन, खरे नै चाहे उर्लिएर आओस्, बेमौसमी बर्सात मनसुन हुँदैन।
उहाँ
अहिले असार छ नि, खरे नै चाहे उर्लिएर आओस्, बेमौसमी बर्सात मनसुन हुँदैन। एउटा कुरा सधैँ सम्झनुपर्छ आमा, स्वार्थीको सहयोग गुण हुँदैन।
प्रभु मैले सकिनँ, कति जाने कति जाने भगवान्, कति जाने।
होइन, यसो कविता कहिलेकाहीँ कविता लेख्छु क्या आमा, खुसी लाग्यो नि हजुरसँग गफ गर्नु पाउँदा, सुनाउनु पाउँदा।
कति आनन्द आयो यो मुनमा नि, साह्रै आनन्द आयो। यो के भन्छ अरे टाउको पनि हल्का भयो बाबु यो कविता सुन्दा। हाम्रा पाला सिलोक भन्थे, अब अहिले कविता छ होइन बा।
होइन आमा यो हजुर हजुर,
लौ बा के गर्नु, बुढी मान्छे सम्झेर आइदिनु भयो, धेरै खुसी लाग्यो।
बेला बेलामा यसो हजुरहरूको यसो दर्शन गर्यो, आशीर्वाद लियो, ए हामी पनि बुढाबुढी हुन्छौँ भन्ने जान्यो सिक्यो भने आफूलाई चाहिँ यसो सही बाटोमा हिँड्या हो कि भन्ने लाग्छ।
हो
त्यसो भएर म चाहिँ हजुरहरू जस्तो मान्छेसँग सुनेर मैले त ज्ञान पनि ल्याएको छु। अब हजुरलाई समय छैन त एउटा सुनाउँछु, ए सुनाउँ एउटा आमा,
हो भने के गर्नु खोइ, अब भ्याउँछु कि भ्याउँदिनँ, उता ढिँडो पकाएर उहाँ भने ढिँडो उहाँ सेलायो भने चाहिँ अब ढिँडो खाएर जानुपर्छ बाबु अब अहिले एकछिनमा होइन।
नभए अर्कोचोटि सुनाउला, अर्कोचोटि सुनाउला। हस् हस् हस्, ढिँडो त मिठो लाग्छ
मकै पनि थियो, मकै अब त्यो यसो खानु मकै र त्यो के भन्छ मै एकछिनपछि ढिँडो खानुपर्छ क्या बा, है त बा। अहिले एकैछिन त्यतातिर बस्दै गर्नु, अहिलेलाई नारायण
आमाले भनेपछि अब नाइ किन भन्नु। नारायण आमा नारायण।
लौ बा लौ। अब के गर्नु, समयले नेटो काट्यो भने ट्याम छैन ट्याम छैन भन्न थालिसके बुहारीले पनि त्यस्तै गर्छ। बाबु हेरिदिनु भयो धेरै खुसी लाउँछ, के गर्नु अब यसै गरेर गल्फती गर्दै गर्दै अगाडि बढ्नुपर्छ। लौ बा अहिले म पनि जान्छु रे, अब ढिँडो खाने बेला भो रे, दुलहीले बोलाउनु थालिसक्यो क्या बा। ल अहिले जान्छु, फेरि आउँला है त। नारायण।